नेपाल राष्ट्रको लागि साप्ताहिक प्रार्थना भर्चुअल विधि जुम एप मार्फत राष्ट्रिय क्रिस्चियन महासंघका पद अधिकारीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पास्टर, अगुवा तथा विश्वासीहरूको सहभागितामा नेपाल राष्ट्रका लागि प्रार्थना सम्पन्न भएको छ। एसिया महादेश प्रमुख रेभरेन्ड पास्टर राजु बराइलीले बाइबलको विभिन्न खण्डहरूबाट उत्साहपूर्ण वचन बाँड्नुका साथै चुनौती पनि दिनुभएको थियो। आराधनाको अगुवाई केन्द्रीय सदस्य तथा ललितपुर युवा विभाग प्रमुख पास्टर करण सिलवालले गर्नुभएको थियो भने सञ्चालन उपाध्यक्ष तथा महिला विभाग प्रमुख डोमा राईले गर्नुभएको थियो। प्रार्थनाको अगुवाई सचिव एल्डर विष्णु परियारले गर्नुभएको थियो। विभिन्न विषयहरू जस्तै विश्वभर रहेका सम्पूर्ण नेपाली भाषी चर्चहरू, राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका सम्पूर्ण पद अधिकारीहरू, नेपाल सरकारको लागि र राज्यबाट क्रिस्चियन समुदायको समान व्यवहार गर्न, क्रिसमस, इस्टर सन्डे र गुड फ्राइडे जस्ता पर्वहरूको सार्वजनिक बिदा कायम गर्न, क्रिस्चियन समुदायहरूलाई समाधिस्थल व्यवस्था गर्न, नेपालभरि रहेको चर्चहरूलाई स्वतन्त्र गुठीको रूपमा व्यवस्था र राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्न, नेपालका सबै निकायहरूमा क्रिस्चियन समुदायहरूको समानुपातिक प्रतिनिधित्व र राज्य कोषबाट विनियोजित बजेट समान ढङ्गले व्यवस्था गर्न, संविधानमा भएको फौजदारी विधेयक संहिता लगायतका सम्पूर्ण ऐन कानुनहरू पूर्ण रूपमा संशोधन र क्रिस्चियन समुदायहरूलाई लक्षित गरी धार्मिक सद्भाव खलबलाउने खालको विभिन्न गतिविधिहरू तत्काल बन्द गर्न, सिलोआम टुप्पेक टुसाल चर्चको जग्गा र भवनको व्यवस्थापन, राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको आफ्नै भवन र आर्थिकताको लागि कोरोना भाइरस विश्वबाट नियन्त्रण साथै पूर्ण रूपमा निर्मूल भएको होस् र यसको कारण मण्डलीहरूले भोग्नु परेको चुनौतीहरू, नेपाल सरकारले गर्न लागेको 2078 सालको जनगणनालाई सहयोग पुग्ने चेतना अभिवृद्धि कार्यक्रमको पूर्ण सफलता, नेपाली क्रिस्चियन समुदायको तथ्याङ्क सङ्कलन गर्ने कार्यको सफलता, बाढी पहिरोको प्रकोप नियन्त्रण, राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल र नेपाल सरकारबीच भएको 3 बुँदे र 6 बुँदे सहमतिहरू अक्षरशः कार्यान्वयन, विभिन्न प्रदेशहरूमा भइरहेको र हुन लागेको भेला आदिको लागि विभिन्न प्रतिनिधिहरूले प्रार्थना गर्नुभएको थियो। प्रार्थनामा सहभागी सबैलाई रेभरेन्ड पास्टर राजु बराइलीले धन्यवाद दिनुभएको थियो भने उपाध्यक्ष रेभरेन्ड पास्टर त्रिरत्न आदम तुलाधारले समापनको प्रार्थना गर्नुभएको थियो।